मार्छु नल नील फेर विभीषण पनि सुग्रीव हनुमान अनि अङ्गद द्विविद जाम्बवान ती जति छन् सम्पूर्णलाई पनि। विषादमा विषशास्त्र लिन्छु म अनि काट्छु रिपुदल सबै। धन्दा पुत्र वधु नमान तिमीले केही कुराको कबै। यस्ता रीतिसित धेर कुरा गरिसक्या बुहारीका मनमा। पत्यार केही नपरी भनिन् उस घडी हात जोडी सामुमा। हे नाथ मानुष ठानी बक्सनु भयो भाइ दुवै वीरलाई। मानिस हुन् कसरी भनौँ म अहिले श्रीराम धनुर्धारीलाई। जसले तार्नुभयो जटायु खगराज नारी अहिल्या पनि। जसले सागर पार गराई सुनको लङ्का फुकाया पनि। जसले एक शरले अनेक वीरहरू मुक्ति गराइदिया। जसले पूर्ण कृपा हुँदा श्रीपतिका शिरै चरणमा लिया। जसले मानुष रूप धरी पृथ्वीको भार हर्छु अहिले भनी। आएका सब जान्दछन् पृथ्वीमा साक्षात् जगतका धनी। यस्ता श्री रघुनाथ राम प्रभुजीका दुश्मन हजुरले बनी। मार्छु काट्छु निभाउँछु यी जति बात के हुन्छ व्यर्थै भनी। जुन सीता हरिलाई बक्सनु भयो साक्षात् ती हुन् भगवती। राक्षसका कुलको विनाश ती गरनिन् आयो हुँदै यो गति। त्यस्ता श्री भगवानका गुण कथा से शारदाले पनि सक्दैनन् वर्णन बताउन यहाँ के सक्थे मै भनी। जुन पाउ परी अन्त्यमा त पतिका शिरले नमस्कार गर्यो। त्यस्ता श्री प्रभुका चरण कमलामा आफै म जानु पर्यो। माग्छु श्री धरी रामका चरणमा दिन्छन् बहुत खुस भई। सोही श्री काखमा पतिसँगै जान्छु सतीमै भई। त्यसमाथि करुणा निधन हजुरले आज्ञा दिनुहोस् यहाँ। आफै गई आउँछु शिरपतिको अहिले अगाडिमा। यति बिन्ती गरिन् अनि तिनी गइन् मन्दोदरी छन् जहाँ। हात जोडी बिनती गरिन् उस बखत पसेर पाउमा। हे माता सुत इन्द्रजित हजुरको लक्ष्मण बिराइले तहाँ। मार्या श्री कर काटी तीक्ष्ण शरले ठुलो समर भूमिमा। यस्ता बाणी सुनि ती मन्दोदरी झट मूर्छा जमिनमा परिन्। चेत पाई केही बेरमा ती जननी रुदन बहुतै गरिन्। 10 मास गर्भमा लिए कठिनाले ठुलो तपस्या गरी। जसको भरली बस्दथे भवनमा दैव गइगो मरी। संसारमा जति शोक छ जीव नरमा पुत्रै छ शोक धेर अति। हा दैव लुटिलियो यस घडी यो देहका सब गति। यस्तै धेर अनेक विलाप गर्दै रुन्थिन् ती मन्दोदरी। सम्झिन् नारदका भविष्य फल त्यो आइगयो सो घडी। भन्थे नारदले सीताकन हरि लानेछ रावण जसै। सोही कारण वंशनाश हुन गई मर्नेछ रावण तसै। साँचो सपुन जान्छ कि त अहिले भन्ने विचार गर्दछु।
कुलक्षण सब देख्छु मै घरिघरि कायर भई दर्दछु। लाज डर केही नमानी जाऊ तिमीले श्रीरामजी छन् जहाँ। मागी निज पतिको शिरै यसघरी लिएर आऊ यहाँ।